सोमबार सुनको भाउ तोलामा ६ हजार ५ सय रुपैयाँले घटेको छ। अघिल्लो दिन १२ हजार ५ सय रुपैयाँले घटेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि सुनको भाउ प्रति तोला २,७५,५ सय रुपैयाँ तोकेको छ। अघिल्लो दिन २,८२,००० रुपैयाँमा कारोबार भएको थियो। सुनको भाउ एक साताकै अवधिमा ३४,००० रुपैयाँले घटेको छ। गत सोमबार प्रति तोला ३,०९,५ सय रुपैयाँमा कारोबार भएको थियो। गत माघ १५ गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला ३,३९,३ सय रुपैयाँमा पुगेको थियो। पश्चिम एसियाली मुलुकमा बढ्दो द्वन्द्वले तेल महँगिँदा विभिन्न मुलुकलाई खरिदका लागि आवश्यक अमेरिकी डलर पनि बढाउनु पर्ने चुनौती छ। यसले डलरको मागसँगै मूल्य बढिरहेको छ। सुन बिक्रीबाट डलर जोहो बढेसँगै सुनको भाउमा उच्च गिरावट आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य आकाशीयसँगै मूल्य वृद्धि बढ्न थालेको छ। यही कारण विश्वव्यापी रूपमै ब्याजदर बढाउन दबाव पुगिरहेको छ, जसले सुन चाँदीको मूल्यलाई दबाव दिइरहेको छ। सोमबार चाँदीको भाउ तोलामा ११५ रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला ४,५४० रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य यस दिन ४,४२५ रुपैयाँमा कारोबार भएको छ।